साइडमा गएर हाँसेर आइज जा। के सबजनालाई म्युट गरेर जाऊ, छिटो छिटो हाँस है सबजना, हाँसेर आऊ म भन्दैछु।
तुलुको अनुहार देखेर, तुलुको अनुहार देखेर, तुलुको अनुहार देखेर हाँस। ए तुलु,
यता सुन है, यता सुन, यता सुन।
हजुर दाइ।
तिमीहरू यो यिनीहरूले हाँसेर यताउति उडाइरहेको छन् यताउति, तर यो भाइले आफ्नो एकदम मनको कुरा पोखिरहेको छ, मनको कुरा भनिरहेको छ।
ल ल ल ल ल ल ल
तिमीहरू त्यस्तो मजा नगर राजीव मेरो भाइ,
ल।
हजुर दाइ।
यस्तो नगर है। म मजा गरेँ, उसले आफ्नो मनको कुरा के के भन्दै थियो यताउति गर्छ।
ठिक छ दाइ।
बरु तिमीहरू हाँसो रोक्न सक्दैनौ भने एकछिन उ गर, यो भाइ र मेरो एकछिन डिप टक्स हुन्छ।
ठिक छ। होइन होइन, त्यो हुन्छ किनभने मैले अब हाल्दा हाल्दै धेरै हाल्दा ट्रोल जस्तो भइसक्यो नि त, अब ट्रोल नै बनाइरहेको छ, अब मजाक जस्तो लाग्छ होला। तर अब सुरुमै म सानोदेखि त्यस्तै अब भोगेर आएको भएर होला, अब म पनि त्यस्तै कुराहरू हाल्यो। त्यो अब पब्लिकमै भन्नु जरुरी नै त थिएन, सबको आफ्नो पीडा हुन्छ, मेरोभन्दा कति कति पीडा भएको मान्छे हुन्छ, भन्नु जरुरी थिएन। तर मैले चाहिँ बिस्तारै बिस्तारै हाल्दा हाल्दा सबै कुरा पब्लिक भयो। तर मैले मेरो मम्मीको बारेमा चाहिँ मैले अहिलेसम्म भनेको थिएन, किनभने म अस्तिसम्म नै मेरो मम्मीसँग म बोल्छ भन्ने थाहा पाउन नै दिन चाहँदैन थिएँ क्या, अब त्यति डर थियो क्या। अब मम्मी होइन, मम्मी र म बोल्छ भनेर।
केटीसँग डर किन? आफ्नै आमासँग बोल्नलाई डर किन?
अब दाइ होइन, पब्लिकमा आएपछि धेरै नराम्रो हुन्छ यो कुराहरू। मैले कसम दाइ मैले ढाँटेको होइन, म 5 वर्ष मम्मीसँग बोलेन, आफ्नो मम्मीसँग बोल्नु पाएन, बोलिनँ, धेरै कुराहरू भएको थियो। अब त्यो हाम्रै गाउँको मान्छेहरूलाई थाहा छ त्यो कुराहरू। मम्मी अहिले पनि एक्लै बस्छ, मम्मीलाई छुट्टै बारी गएर अलि माथि हाम्रो आफ्नो बारी छ त्यहाँनिर गएर बस्छन्। मम्मीसँग बोल्छु भनेर पनि कसैले थाहा थिएन क्या दाइ। म अस्तिसम्म यहाँ आएपछि मैले भिडियोहरू हालेँ, भिडियोहरूमा अनि अस्ति म कोरिया आएपछि अनि त्यही त मैले आमाको बारेमा कति हालेँ, अनि सबले आमा भनेको मम्मी भन्ने सोध्दो रहेछन्। अनि मैले आमाको बारेमा हालेँ, अनि त्यति बेला चाहिँ एउटा दाइलाई थाहा थियो मेरो सबै स्टोरीहरू। अनि त्यो दाइले चाहिँ अनि होइन म उसको मम्मी बितेको होइन, तर भ्युजको लागि मम्मी जिउँदै छन् त्यही पनि आमा आमा भन्यो। अब दाइ तपाईँले थाहै थाहा छैन, हाम्रो गाउँघरतिर चाहिँ हजुरआमालाई नै आमा भनेर भन्छन् क्या। अनि मैले आमा नै भन्थेँ सुरुदेखि। अनि आमा पनि 6 महिना हुँदाखेरि म यहाँ कोरिया आएको 6 महिनामा बित्नु भयो। जसलाई मैले आमा आमा भनेर चिनाएको थिएँ, भिडियोतिर यतातिर देखिरहनु भएको थियो सबले। अनि त्यो बेला पनि कन्ट्रोभर्सी बनायो, त्यस्तै गर्यो। अनि हजुरआमा बितेको 31 दिनमा हजुरबुवा नि बितेको क्या दाइ।
ठिक छ, ठिक छ। मम्मीको कुराकानी यता
अब कोरियाको मेरो घरमा म घर जाँदाखेरि एकजना मान्छे मेरो अङ्कल छन्, उहाँ मात्रै हुनुहुन्छ क्या। अब घर परिवारै रित्तिने अवस्थासम्म त्यतिसम्म भयो क्या दाइ। अनि त्यो सब कुराहरू छँदैछ अब त्यसमा। अनि उनले नै साथ दिएको हो त्यो टाइममा, कति सम्झाएको थियो। अब ठिक छ, अब रिलेसनमा त्यो सानोतिनो कुराहरू झगडाहरू भइहाल्छ। अब
ओके ठिक छ, यता सुन, यता सुन, यता सुन। यो कुराहरू सब कुरा भइरहेको छ सबैको लाइफमा।
सब कुराहरू पब्लिकमा गर्न नि हुँदैन, मैले त्यही भएर भनिनँ धेरै।
टिकटकमा जति पनि आएर केटाहरू टिकटकमा जति पनि जना हेरिरहेका छौ सबैको लाइफमा प्रब्लम छ होला। जति पनि अहिले भ्युवर्सहरू हुनुहुन्छ सबैको लाइफमा प्रब्लम छ।
सबको हुन्छ नि दाइ, मेरो त यति यो त केही नै होइन नि, कति धेरै प्रब्लम भएको हुन्छ।
यो भोटिनी हाँस्छ होइन, यो भोटिनी हाँसिरहेको चाहिँ भोटिनीको लाइफमा पनि प्रब्लम छ, भोटिनीको पनि अलिकति प्रब्लमै छ।
धेरै दिदीकोबाट धेरै कुरा सिक्नुपर्छ।
मेरो टुल्लु भाइ एकदम सिरियस देखिन्छ होला हेर, साँच्चीकै नै भन्दाखेरि भित्ता पनि निलो, टी सर्ट पनि निलो, यो त के हो रासोपाको झन्डा जस्तो देखिरहेको छ।
हजुर।
लभ छ है मेरो भाइलाई, तर एकदम यो भाइ पनि सिरियस छ है, एकदमै सिरियस छ। अनि निधार हेर्न सक्नुहुन्छ, मैले जब हाँस भनेपछि बल्ल हाँस्छ, नत्र अहिले त सिरियस भएर बस्छ। भाइ हाँस अब भइगयो, ज्यादा सिरियस न।
ल ल ल,
ठिक छ, लभ छ।
त
अनि त्यही हो, मेरो भाइको पनि कहानी सुन्यौँ नि त, हाम्रो राजीव भाइको कहानी सुनिहाल्यो।
सिरियस भएर बस्नु पर्यो।
अब मेरो भाइको कहानी सुन्नु, लास्टमा म आफ्नो कहानी पनि खोल्छु है। मेरो चाहिँ म कसरी यहाँ टिकटकमा आएँ, कसरी के भयो।
अब खास गर्दा पनि अब कहानी के भन्दा पनि अब म पनि अब त्यस्तै त्यस्तै भनौँ अब होइन, सेम सेम अब त्यस्तै त्यस्तै हो, अब के गर्ने त अब।
ए बाबु यो नहाँसिकन नभन, नहाँसी नहाँस, सिरियस भएर भन बाबु, म भन्दैछु तँलाई, म आउँ अहिले चाहिँ आउँ त।
अब के भन्दा अब मेरो पनि अब त्यस्तै भनौँ अब सानैदेखि अब त्यस्तै त्यस्तै दुःख सुख पाइयो। अब पढ्ने टाइममा यताउति पढ्न पनि पाइएन, यताउति गर्न पनि पाइएन होइन। त्यही भएर अब 4-5 क्लास अब पढाइ पनि छोड्यो। अब साथमा अब त्यसपछि अब इन्डियातिर पनि लाग्यो पहिलेतिर अब 10 11 12 वर्षमा। अनि यसो पहाडतिर गएर यसो स्याउ स्याउ बोक्यो, अब बन्जर सन्जर खन्यो। अब घरको जिम्मेवारी पनि साथ साथमा पढ्दै पढ्दै गयो। अब सानो एउटा अब घर थियो अब त्यही एउटा पश्चिमतिर। अनि पश्चिमतिर हुँदाखेरि अब त्यस्तै त्यस्तै परिस्थितिहरू पनि त्यस्तै हुँदै गयो। अनि मम्मीको पनि अब अपरेसनहरू साथ साथमा अपरेसनहरू पनि भयो, दुई तिनवटा, नाकको, घाँटीको अनि होइन खुट्टाको पनि। त्यो हुँदाखेरि
मैले सुनेको तैँले आफै कमाएर आफ्नो आमाको अपरेसन गरिस् भन्ने सुनेको थिएँ है मेरो भाइ।
हो हो, हजुर।
कसम चाहिँ राजाहरू मजा गरेको होइन, तिमीहरू हाँस्छौ होला यताउति गर्छौ होला भाइको क्यारेक्टरमा यताउतिमा, तर यो भाइ एकदम सोझो छ, यसले आफ्नो लाइफमा बुझेन उमेरभन्दा धेरै कुराहरू भोगेको छ है मेरो भाइले। त्यसै यस्तो हुँदैन है मेरो भाइ। लभ छ, म भने नि म भाइ भन्दैन कसैलाई पनि मिलाएर, बुझेको बुझेन, तर जसलाई भन्छु त्यसलाई म माया मनदेखि मान्छु है, माया त्यस्तो गर्छु, हो कि नै, हो कि नै भन् मेरो भाइ। तँलाई म कति माया गर्छु भन् त, तँलाई म गाली पनि गर्छु, सम्झाउँछु पनि, तर म तँलाई कति माया गर्छु तँलाई थाहा छ नि त मेरो भाइ, हो कि नै भन्।
एकदम हजुर हो। हजुर हजुर हजुर। अनि
अब न्याय चाहिँ कसले दिन्छ? दुईजनाको न्याय कसले दिन्छ? न्याय।
न्याय त अब खै अब के हो, अब यो भाइ राजीव भाइको सुन, तिम्रो गर्लफ्रेन्ड पहिले भागेर फिर्ता आउँदैन अब?
आफैले दिलाउनु पर्यो नि त्यो। हजुर, मलाई भन्नको
अँ
अब खै अब म के भन्नु दाइ, भन्यो भने अब नराम्रो भने जस्तो हुन्छ। अब त्यही साँच्चीकै भन्नुपर्दा उसले नि त्यस अब झगडा परेको 2-3 दिनमा 2-4 दिनमा ऊ अरूसँग बोल्दै बस्न सक्छ भने अब त्यो रिलेसन त पछि लङ टर्ममा गएर नि बिहे भएपछि डिभोर्सै हुने हो। त्योभन्दा त अहिले ब्रेकअप भए ठिक नै हो एक हिसाबले, तर स्याड हुने जरुरी नै छैन त्यो कुराले गर्दा। त्यही भएर उसलाई पनि गलत भन्दिनँ, अब उसको पनि बाध्यता होला के होला, उसले के सोच्यो होला।
एक्ज्याक्टली हो, यसरी बुझिदिनु पर्छ कि केटी मान्छे छोरी मान्छेको पनि बाध्यता होला, छोरी मान्छेको पनि बाध्यता होला होइन, सबै
तर बुझ्छु, तर भए पनि दाइ मैले हजुर। यस्तै नि दाइ, उसलाई अब फरक पर्ला नपर्ला, मलाई कति धेरै पछि गएर पर्छ नि फरक। मैले त्यही भएर नि मैले पब्लिक गर्दैन दाइ। उसले भन्यो यदि तिमी टाइम पास हो भने नबोलौँ, यदि साँच्चीकै रिलेसनमा बसिरहेछ अब राम्रोसँग बस्छ पछि बिहे नै गर्छ भने मेरो केही पास्टहरूले केही फरक पर्दैन भने पब्लिक गर्नुपर्छ भनेर उसले पनि भनेर मैले पनि भनेर गरेँ। अब अहिले आएर खै के भयो थाहा भएन। अब मैले पनि गल्ती त गरेँ होला रिलेसनमा, अलिअलि त भइहाल्छ, तर मैले चिट गरेन।
अनि तिमीले न्याय के खोज्यौ? यसमा तिमीले न्याय के खोज्यौ? के चाहन्छौ तिमी न्याय?
केही चाहँदैन यो भाइलाई बुझ्यौ, चितवनको भैँसीको कुराउनी ल्याएर देऊ, केही चाहिँदैन।
मलाई त केही चाहिँदैन केही।
अब के भन्नु, अब के चाहिँदैन यो टुल्लुलाई।
हुन्छ।
मेरो भाइलाई चाहिँ, भाइ पनि सिरियस छ है लभको बारेमा चाहिँ, यसको पनि पहिला 3-4वटा बुढी भागिसके, खै किन हो है।
हजुर।
अनि टुल्लुको पनि कहानी कुराकानी सुन्न चाहन्छु।
अब कुराकानी त
टुल्लुजी
ल भनौँ न, तिम्रो
के हो?
राख्नुहोस् हजुरको अभिव्यक्ति।
कुन भाग्यो ल?
अब भोटिनीजीको पनि सुन्नु पर्यो।
ए पहिला तेरो सुनाए बाबु, तेरो लभ स्टोरी मलाई सुनाउँदैनस्?
अब मेरो लभ स्टोरी अब त्यस्तो म चाहिँ त्यस्तो अब खासै त्यस्तो लभमा त अझै परेको छैन म चाहिँ अझै त्यस्तो राम्रोसँग अझै अब राजी।
तेरो त बिहे भएको होइन, बुढीलाई माया गर्दैनस् भनेको, पछि बुढीले हेऱ्यो भने पिट्दैन तँलाई चिटपटले?
पिट्छन् अब पिट्न त अब।
पहिलो लभ, पहिलो लभ कि पहिलो लभ?
पहिलो लभ। पहिलो लभ, फर्स्ट लभ।
अहिले अब के भन्नु यार, म त सक्दिनँ यार यो भाइलाई। तेरो त टाइम अप गरेँ, त चुप लाग एकछिन, त सिरियस भरे बस, त हाँसेको पनि सुहाएन। बुढीलाई माया गर्ने नगर्ने मान्छे मलाई मन पर्दैन, बुझेको बुझेन? आफ्नो बुढीलाई माया गर्नुपर्छ, आफ्नो गर्लफ्रेन्डलाई माया गर्नुपर्छ, बुझिस् बुझिनस्? ओके, भोटिनीजीबाट पनि केही सुन्न चाहन्छु। भोटिनीजीको त के भन्नु र, लभै पर्दैन जस्तो छ यो भोटिनीलाई त कसले मन पराउला?
अनि त्यति सानो नराम्रो नराम्रो छु र म।
होइन, मेरो आँखा त फेरि हल्का मेकअप धरेर आँखामा गाजल लगाइदिएपछि त मार्छ त मेरो आँखालाई त फेरि,
अनि
अनि गाह्रै छ है। सेवा सोल्जी, सेवा सोल्जी है, सेवा सोल्जी। ओके, सेवा सोल्जी।
सम्झी।
कान्छाजी हो आले च्याटमा को को छ च्याटमा, आले आँगा है, मेमे जो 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 पनि छ सबलाई माया छ। ओके, खानासाना भयो कि भएन कान्छाजी हो कि राजाहरू? ओके, यो कुराकानी भइरहेको छ, पोडकास्ट चलिरहेको छ, एकैछिन सानो विश्राम लिउँ, पानी सानी खान मन छ भने पानी खाइल, किनकि यसपछि बबाल हुनेवाला छ। पानी खाइहाल, पानी खाऊ, पानी लगाऊ, पानी खाऊ।
दाइको सुन्नुपर्छ नि अनि। खाऊ खाऊ।
यो माउन्टेन ड्यूको बोतलमा पानी खाने को? यो जग कहाँ, यो ठुलो जग नुहाउने जग ल्याएर को खान पानी हो? यो अचम्म अचम्मको ड्रिङ्क्स ब्रेक दिइरहेको छु यार हल्का। यो वर्ल्ड कपको बिचबिचमा ड्रिङ्क्स ब्रेक दिन्छ नि, त्यस्तै तिमीहरूलाई ड्रिङ्क्स ब्रेक दिएको। यो माथि टुल्लुले बाल्टीमा नुहाउने जग ल्याएर पानी खान थाल्यो, तल्लोपट्टि भोटिनीले माउन्टेन ड्यूको बोतलमा पानी खान लाग्यो, यो तल्लोपट्टि भाइ कहाँ हो यार, यो अतेरिया टु काठमाडौँको बसमा बचेको पानी खान लाग्छ, देखाउ त।
मैले
ऊ भनेको छैन अनि तनाव छ। ल ठिक छ, पानी ड्रिङ्क्स खाऊ खाऊ, म उ गरेँ, खाइहाल खाइहाल दिइहाल।
अनि दाइ नि रमाइलो छ।
ल अलग पोडकास्ट हो है फेरि हाम्रो, बुझेनौ? यो राति मात्रै हुन्छ। ल्यासो है, ल्यासो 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 फ्याबुला ल्यासो फ्याबुला। अनि अब म अलिकति सिरियस टक्स कुरामा जाउँ है, सिरियस कुरामा जाउँ है।
अँ अँ।
बिचरा भोटिनी पनि is a like एकदम मैले माया गर्ने मान्छे हो है। भोटिनी आँगा चाहिँ होइन, एकदमै माया गर्ने मान्छे हो। सी is really nice है, एकदम राम्रो मान्छे छ, सबैलाई सपोर्ट, सबैलाई माया गरेर हुन्छ। यी तिनैजना मलाई मनपर्ने मान्छे हुन्। तर यो राजीव भाइको चाहिँ अलिकति, यो राजीव भाइलाई चाहिँ करेन्ट लाउनु पर्ने बेला भएको छ है। अरूको त ठिकै छ, माथि टुल्लु भाइ चाहिँ एकदम राम्रो सुध्रिसक्यो।
लाग्नु पर्छ।
अब यसले त मलाई के लाग्छ, दाङ त मार्केट हानिसक्यो टुल्लुले, बुझेन? दाङको त अब वान एन्ड ओन्ली हो जस्तो लाग्छ। अब बोर्ड मात्रै लाउन बाँकी छ ठुलो होइन।
अब चितवन गयो भने भोटिनीलाई पनि एकछिन भेट्नु पर्ला। सबैलाई माया छ अलवेज। ल अब के कुरा गरौँ त यार पोडकास्टमा? अब वर्ल्ड कप चलिरहेको छ, वर्ल्ड कपको विषयमा सोधौँ होला।
अब यस्तो होइन, अब तिमी के भन्न चाहन्छौ भन्नु न। अब त्यो बिचको भयो पानी सानी खायो, लास्टको तिमी के भन, उहाँलाई के भन्न चाहन्छौ सोध न।
कसलाई? उहाँलाई?
राजु गर्लफ्रेन्डलाई अब के भन्न चाहन्छौ छुट्टीमा अब हामीलाई भन्नु पऱ्यो।
अब त्यो गरौँ होइन, छुट्टिनुभन्दा अगाडि सानो वर्ल्ड कपको विषय गरौँ न भोटिनीज्यू है, एकदम भोटिनीज्यूलाई एकदम।
वर्ल्ड कप त म जान्दैन अनि।
ल ओके। वर्ल्ड कपको फुटबलको कुरा हुँदैछ है, फुटबलको विषयमा चाहिँ टुल्लु।